सरकारले जेनजी आन्दोलनपछि मनोबल खस्किएका उद्योगी व्यवसायलाई अझै पनि विश्वासमा लिन नसक्दा गुनासो झन्झन बढ्दै गएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा निशानामा परेपछि त्रसित बनेको निजी क्षेत्र सरकारले विश्वासमा लिन नसक्दा मनोबल उकासिने वातावरण नै बन्न सकेको छैन। जेनजी आन्दोलनमा आफ्नो व्यवसायमा भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्नलाई कानुनी दायरामा ल्याउन र सुरक्षाको प्रत्याभूति सहित नयाँ लगानीको वातावरण बनाउन पटक पटक सरकारलाई आग्रह गर्दै आए पनि सरकारले कुनै प्रक्रिया थालनी नै नगरेको उद्योगी व्यवसायीको गुनासो छ। आन्दोलनको निशानामा परेको निजी क्षेत्रले आगजनी, तोडफोड र लुटपाटबाट 88 अर्ब बढीको क्षति बेहोरेको थियो। तथापि सरकारले सहयोग गरेर धुलो गरेको खण्डमा धुलो टकटकाएर भए पनि उठ्ने अठोट लिएका उद्योगी व्यवसायीहरू सरकार गठनको 2.5 महिना बितिसक्दा पनि अझैसम्म सुरक्षाको अनुभूति लिन नपाउँदा असुरक्षित महसुस गर्न थालेका छन्। यसरी अर्थतन्त्रको मुख्य हिस्सेदार निजी क्षेत्रकै मनोबल खस्किँदा अहिले राजस्वदेखि रोजगारीसम्म असर परेको छ भने व्यापारिक घराना, विदेशी लगानीका 5 तारे चेन होटल र बहुराष्ट्रिय कम्पनीहरू लक्षित आक्रमणले स्वदेशी र विदेशी लगानीकर्ता नै सशङ्कित र त्रसित छन्। जसकारण नयाँ लगानीको वातावरण बन्न सकेको छैन भने पुँजी पलायनको समेत जोखिम बढ्दै गएको छ। तर सरकारले भने निजी क्षेत्रलाई माथि उठाउन आवश्यक कुनै कसर बाँकी नराख्ने आश्वासन मात्रै दिँदै आएको देखिन्छ। तर सरकारले आफैले दिएको आश्वासन र बोलेका कुरा समेत व्यवहारमा उतार्न नसक्दा निजी क्षेत्रको मनोबल झन्झन खस्किँदै गएको नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका पूर्वाध्यक्ष कृष्ण प्रसाद दुलालको गुनासो छ। आन्दोलनपछि बनेको नागरिक सरकारको कार्यशैली पनि पुरानै सरकारको जस्तो देखिँदा सरकारको कार्यशैली सुधार र उद्योगी व्यवसायीको घाउमा मलम लगाउने गरी अगाडि नबढेसम्म स्वदेशी लगानी पनि नबढ्ने र बाह्य लगानी पनि भित्रिने अवस्था नरहेको उहाँको जिकिर छ।
सरकारको काम गर्ने शैलीमा खासै परिवर्तन भएको छैन। यत्रो आन्दोलन पछाडि पनि सरकारले नीति नियममा भएका कुरालाई पनि लागू गर्ने कुरामा पहिला जस्तै नै अटेरी नै गरिराखेका छ। यो समय सन्दर्भ अनुसार चल्नुपर्ने, व्यवसायहरूको मनोबल गिरेको बेलामा अझै बढी सशक्त भएर काम गरेर उद्योग व्यवसाय गर्न मन लाग्ने खालको वातावरण सिर्जना गर्नुपर्नेमा त्यो काम हुन नसकेको कारणले पनि अलिकति शिथिल भएको छ होइन। जबसम्म वातावरण बन्दैन तबसम्म मलाई लाग्छ उद्योग व्यवसायमा मानिस आउन सक्दैन। भएका कामहरू पनि पेन्डिङ छन्। जति आइपिओ निकाल्न गएका कम्पनीहरू पनि लाइनमा लागेर बसेका छन्। कति दिन लाग्ने, कहिलेसम्म लगानी एकजुट हुने, होइन, व्यवसायको लागि झन लगानी जुटाउन सहयोग गर्नुपर्नेमा झन निरुत्साहित गर्ने खालको काम भइराखेको छ। वातावरणै सिर्जना हुन सकेन। वातावरण सिर्जना गर्न सक्यो भने केही नयाँ लगानी पनि आउने, विदेशी लगानी पनि आउने, नेपाली लगानी पनि हुने र नेपालमै लगानी गर्न पनि उत्सुक छन् व्यवसायीहरू। र व्यवसाय गर्न प्रोत्साहन गर्नुपर्ने कुरा चाहिँ पुरा हुन सकेको छ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पनि अहिले उद्योगी व्यवसायीले सुरक्षाको अनुभूति गर्नै नसकेको बताउनुहुन्छ। निजी क्षेत्रलाई प्रवर्धन गर्ने र सुरक्षा दिने काम सरकारले गरेको खण्डमा उद्योगी व्यवसायीहरू मनोबल बढाएर काम गर्न तयार रहेको भन्दै उहाँले सरकारले निजी क्षेत्रको लगानीको सुरक्षा गर्नुपर्ने र आम जनमानसमै सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा उहाँको जोड थियो।
सुरक्षाको कुरा चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ भएको छ। त्यसले गर्दा यो आउने दिनमा यो कुनै एउटा चाहिँ व्यवसायी अथवा चाहिँ कुनै एउटा चाहिँ व्यक्ति भन्दा पनि आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ सेक्युरिटी फिल हुने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउनु पर्छ भन्ने पनि म राख्न चाहन्छु।
तर सरकारले भने निजी क्षेत्रको विश्वास बढाउने गरी काम गरिरहेको दावी भने गर्न छाडेको छैन। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गर्ने काममा सरकार केन्द्रित रहेको जिकिर गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकारी नीतिगत र कार्य पद्धतिमा सुधार गर्ने गरी काम भइरहेकाले धैर्य गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। वर्तमान सरकारले जेनजी आन्दोलनको भावना अनुसार नै सुशासनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको र निजी क्षेत्रले पनि महसुस गर्ने गरी विश्वास बढाउने काममा केन्द्रित रहेको जिकिर गर्नुभयो।
अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ।
यस्तै अर्थमन्त्री रामेश्वर खनालले पनि सरकारले भने लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै उहाँले कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिँदै देशमा लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हो भन्ने कुरामा स्पष्ट रहेको बताउँदै विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको भन्दै उहाँले लगानी गर्नेले कुनै गल्ती गरेको भए कानुन अनुसार कारवाही हुने भन्दै सडकबाट अपराधी करार गरेर निजी सम्पत्तिमाथि हमला गर्न नमिल्ने जिकिर गर्नुभयो।
मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो। त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेका छौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको होला, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुन राज्यमा मिल्दै मिल्दैन।
जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले उद्यमी व्यवसायलाई अहिले देशमा केही गर्न सकिँदैन कि भन्ने कमजोर मनस्थितिमा पुर्याएको देखिन्छ। यस्तो अवस्थामा सरकारले आन्दोलनका नाममा तोडफोड र आगजनी गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याएर निजी क्षेत्र तथा व्यवसायलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै नयाँ लगानीको वातावरण सिर्जना हुने गरी विश्वास जित्न जरुरी देखिन्छ। यदि सरकारले निजी क्षेत्रको विश्वास जितेर लगानीको वातावरण निर्माण गर्न नसकेको खण्डमा लगानी सुरक्षाकै अभावले नयाँ र विदेशी लगानी सिर्जना हुन त परको कुरा, पुरानै उद्योग धन्दा पनि धराशायी हुने जोखिम छ। अर्कातिर सुरक्षा अभावमै पुँजी पलायनको जोखिम पनि उत्तिकै व्याप्त छ।
यो हो नेपाली रेडियो नेटवर्क,